कि पैसाको अनुहार हेऱ्यो त्यो मान्छेले?
दुईटा औँलै काट्यो कि साथीहरू।
कहिलेबाट हामीले नेपाल झिका, नेपाल झिका, यो काम ठिक छैन हामीलाई।
मान्छे हामीलाई सुसलामत घर चाहियो क्या दाइ।
त्यो मान्छेको शरीरभित्र छिरेर के हुन्छ हालत के?
बाबाको लागि मात्रै लडिरहेको छैनौँ, त्यहाँ अरू मान्छे पनि छन्।
अरू
एउटामा खाने कपडाको त्यो पुरै गन्न आएर पीडा कति हामीलाई थाहा छैन।
9-10 घन्टासम्म त्यो पोल्लेको तेजाबले पोल्लेको शरीर।
घाँटीको नसा तर्केर यस्तो भयो कि।
बाबासँग तपाईँले कुरा गर्नुहुन्न, बाबाले हामीलाई पेलेको पेले हुनुहुन्छ। मेरो मान्छेलाई मैले पीडामा देख्दा देख्दा म अति भइसकेको छु कि भोलि बिहान आफ्नो मान्छेमा नराम्रो हुन सक्छ होइन। नमस्ते साथीहरू, आजको यो भिडियोको हाइलाइट्स, टाइटल, थम्बनेल हेरेर त तपाईँहरूले बुझिसक्नु भएको छ होला कि आज चाहिँ हामीहरूले केही विशेष टपिकमा चाहिँ बोल्न जाँदैछौँ होइन।
नमस्ते साथीहरू,
खासमा चाहिँ हामीहरूले यो टपिकमा कुरा नगर्ने, जसरी हुन्छ भित्री हिसाबले चाहिँ यो कुरालाई सल्ट आउट गर्ने भनेर चाहिँ तपाईँहरूलाई भनेको थियौँ होइन। यो कुरा चाहिँ अब धेरै नै हुन लाग्यो क्या साथीहरू, 4 देखि 5 महिना हुन लागिसक्यो कि यो कुरा बढ्न लाग्यो र यो कुरालाई चाहिँ हामीले लुकाउन लाग्यो होइन त बेबी?
यो कुरालाई चाहिँ हामीले सोसियल मिडियामा नल्याउने भनेर नै भित्रभित्र आफ्नो कुराहरू गरेको थियौँ होइन। तर के भयो भने साथीहरू, अब ल्याउनु नै पर्ने बाध्य भयो जस्तो हामीलाई लागेर चाहिँ आज हामीले यो कुरालाई निकाल्दैछौँ हाम्रो सोसियल मिडियामा है। अब तपाईँहरूले त अब बाई the title highlights हेरेर त बुझिसक्नु भएको छ होला हामीले कसको बारेमा र के कुरा गर्न खोज्दैछौँ आज भनेर होइन। अनि हामी टाइम टाइममा चाहिँ बर्दिया गइराख्ने, बर्दिया धेरै बसिराख्ने गर्थ्यौँ नि त, किनकि यो सब कुराहरूले गर्दाखेरि नै एकदम धेरै भित्रभित्र चाहिँ हामीलाई के भन्छ घुटन फिल भइरहेको छ कि साथीहरू।
घुटन फिल भइरहेको।
अनि उहाँ मम्मीहरू पनि टेन्सन मान्ने, चिन्ता मान्ने, अब हामी गयो भने अलिकति भिडियो बनाइन्छ यताउता, अलिकति फ्रेस भइन्छ नि त, त्यो भएर हामी बर्दिया धेरै बस्ने कारण त्यो थियो। अनि अर्को कुरा के भयो भने साथीहरू, अनि तपाईँहरू यदि पहिलेदेखिको भ्युवर्स हुनुहुन्छ भने हजुरहरूलाई थाहा छँदै नै छ, हामीले भाइटिकाको दिनमा, तिहारको दिनमा होइन, भाइटिकाको दिनमा हामीले हाम्रो बाबालाई छोड्न गएको थियौँ हाम्रो इन्डियाबाट। हाम्रो घर नजिक रुपेडा बोर्डर छ नि त, रुपेडा एउटा इन्डियाको त्यो ठाउँ छ साथीहरू, जहाँ चाहिँ हामी एउटा सपिङहरू गर्न गइरहेको थियौँ। हामीले तपाईँहरूलाई धेरैचोटि देखाएको छौँ कि हाम्रो घर नजिक इन्डिया बोर्डर छ, हामीलाई किनमेल गर्न सजिलो हुन्छ भनेर भन्थ्यौँ नि त। त्यहीँ नै हामीले बाबालाई भाइटिकाको दिनमा छोड्न गएको थियौँ। र तपाईँहरूले पनि एकदम धेरै कमेन्ट गरिराख्नु भएको थियो कि इन्डियाबाट किन विदेश जान लागेको बाबा, इन्डियाबाट जाँदा त अलि डर हुन्छ, दुःख पाइन्छ भनेर चाहिँ तपाईँहरूले त्यो भिडियोमा पनि धेरै कमेन्टहरू गरिराख्नु भएको थियो साथीहरू होइन। तर हामीलाई चाहिँ एउटा विश्वास थियो कि होइन है, दुःख पाइँदैन, आफ्नो मान्छेले हो पठाएको भन्ने चाहिँ हामीमा एउटा ढुक्क थियो कि होइन।
यस, त्यो भएर चाहिँ साथीहरू हामीले चाहिँ बाबालाई त्यसरी छोड्न गएको थियौँ। र साथीहरू यो विषयमा चाहिँ हामीले अहिलेसम्म कुरा लुकाउनुको मेन रिजन के थियो भनेपछि जो मान्छेले चाहिँ हाम्रो बाबालाई विदेश पठाउनु भएको थियो र त्यहाँ जति पनि नेपालीहरू हुनुहुन्छ उहाँ सबैलाई पठाउने चाहिँ हाम्रै चिनेको मान्छे हुनुहुन्छ होइन। उहाँसँग चाहिँ त्यस्तो कुनै पनि आरिस दुश्मनी यताउता नहोस् भनेर चाहिँ हामीले धेरै दिनदेखि चुप्प लागेर बसेको थियौँ। धेरै दिनभन्दा पनि धेरै महिनासम्म चुप्प लागेर बसेको थियौँ।
महिनादेखि हो।
जब बाबा त्यो ठाउँमा गइसक्नुभयो, त्यो ठाउँको सबै कुराहरू भन्न लाग्नुभयो हामीलाई होइन। अहिले त अब मोबाइलको जमाना छ साथीहरू, पहिलाको जस्तो चिठी लेखेर 2 महिनापछि 10 महिनापछि आउने चलन छैन, त्यहाँको तुरुन्तै अपडेट पाइन्छ नि त होइन, कि हाम्रो मान्छेलाई के भइरहेको छ, कस्तो भइरहेको छ भन्ने कुराहरू सबै बुझिन्छ नि त हामीले होइन। त्यो हिसाबले चाहिँ हामीले त्यो सबै कुराहरू बुझिसकेपछि जो मान्छेले पठाउनु भएको त्यो मान्छेलाई चाहिँ हामीले कल गऱ्यौँ कि होइन, कि यस्तो यस्तो हो, यस्तो यस्तो किन गरिराख्नु भएको छ भनेर भन्दाखेरि होइन राम्रो छ, 1-2 महिना हेर्नु न, पैसा स्यालेरी आउँदासम्म हेर्नु न भनेर भन्दाखेरि चाहिँ हामीले ल ठिक छ त नि भनेर बुझ्दा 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 हुक्क भइसक्यौँ कि। त्यही भएर चाहिँ आजको यो भिडियोलाई चाहिँ लिएर आउनुको मेन टपिक चाहिँ जो मान्छेले हाम्रो बाबालाई पठायो त्यो मान्छेको अहिले चाहिँ नाम पनि खुलाउँदैन हामीले यो भिडियोमा होइन, नाम पनि खुलाउँदैनौँ। को मान्छे हो, कहाँको मान्छे हो, कताको मान्छे हो र कुन कम्पनीले पठाएको, कुन एजेन्सीले पठाएको भन्ने कुरा त्यो पनि खुलाउँदैनौँ। जबसम्म हाम्रो त्यो कुरा फिक्स हुँदैन। यो भिडियो जस्ट यो हो कि उसको लागि चेतावनी मात्रै हो कि
फोनमा कुरा गर्दा गर्दा यो कुरा दबाउँदा दबाउँदा 4 देखि 5 महिना भइसक्यो, कार्तिकको महिनादेखि हो। जुन पहिला भनेर लगेको थियो र त्यहाँ गएर भोग्दा त्यो सबै कुराहरू अलग भयो। अलग भइसकेपछि यस्तो यस्तो रहेछ भनेर उहाँबाट बाबाले चाहिँ रात दिन भन्दाखेरि हामी त्यो कुरामा ठिक छ त अब होला। अब ऊ मान्छेसँग कुरा गर्दाखेरि होइन तपाईँहरू 1-2 महिना कुर्नु, पैसा आउने बेलासम्म कुर्नु, तपाईँले भनेको सबै गलत हो, मैले यो भनेर पठाएको छु, तपाईँले भनेर हुन्छ, अर्का कुरा सुनेर हुन्छ भनेर ऊ मान्छेले बाबालाई थर्काउने। त्यसपछि हुन्छ भनेर बस्ने बेलामा भएन साथीहरू। जे बाबाले भन्नुभएको थियो, जे हामीलाई सुनाउनु भएको थियो त्यही कुरा नै सत्य निस्क्यो अहिले आएर। र हामी चाहिँ अस्ति भर्खरै एक्चुली हामी मम्मीले चाहिँ कुरा गरिराख्नुहुन्थ्यो ऊ मान्छेसँग, अनि उसले अब लट्ठे बनाउने थाहा हुन्न नि त, बुढाबुढीलाई थाहा हुन्न। अनि त्यसपछि जे भने नि भयो,
जे भन्दै पनि भयो के। पहिलोचोटि चाहिँ मैले कुरा गरेँ कि त्यो मान्छेलाई कि तपाईँले गर्नु खोजेको के हो, किन यस्तो गर्नुभएको छ, बिना भिजा लगाएर मान्छेलाई यस्तो पठाउने, तपाईँले आफ्नो हिसाबले गर्नुहुन्छ कि हाम्रो हिसाबले गरौँ भनेर भन्दाखेरि चाहिँ मलाई केही पनि थाहा छैन र तपाईँले आफ्नो हिसाबले गर्नु भनेर भनिदियो कि, जे गर्नु छ गर्नु भनेर भनिदियो कि।
त्यो पनि तपाईँ बोलेको भनेको 2.5 महिना सुनिसकेपछि 2.5 महिनापछि बल्ल मेरो बुढो बोलेको ऊ मान्छेसँग, उहाँ बर्दिया भएको बेलामा बोलेको फर्स्ट टाइम।
त्यस्तो यस, हामीले सबभन्दा सुरुमा चाहिँ बेबी यिनी कुराहरूभन्दा पनि पहिला सुरु तिनी कुराहरू देखाउँ न, जुन कुराहरू त्यहाँ पीडामा गुज्रिरहेको छ कि कस्तो काम तिनीहरूले गरिरहेको छन् भन्ने कुरा तिनीहरू देखाऊँ कि पहिला हाम्रो भ्युअर्सलाई। पहिला सुरु चाहिँ तपाईँहरूले यो कुरा हेर्नुहोस् त,
पहिले मलहम लगाऊ यार।
त्यो पानी सुँघिदिनुपर्छ कि भाइ, यस्तो नगर भाइ, हेर्नु सुन न, पीडा त थाहा छ हामीलाई, तिम्रो पीडा कति छ हामीलाई थाहा छैन।
मलहम लगाऊ के यहाँ लगाइदियो मलहम त अलि ठिक भयो। यहाँ हातै फर्क्या होइन यार।
यस्तो हेर्नु, घाँटीको हालत हेर्नुहोस्, यो हातको हालत हेर्नुहोस्, यता यो हालत हेर्नुहोस्, यो खुट्टाको हालत हेर्नुहोस् होइन। अब हेर्नुहोस् यहाँ पुरा यो शरीरको यो हालत हेर्नुहोस् होइन। अब यो हात चाहिँ यहाँबाट चाहिँ यो हात चाहिँ छैन भनौँ, अब भाँचिएको जस्तो लाग्छ मलाई। ल हेर्नुहोस्, घुँडा हेर्नुहोस्, चोटपटक हेर्नुहोस् होइन। हामी मेन पावर हाम्रो हिसाबमा आउँथ्यौँ भने हामीलाई तुरुन्त हस्पिटल लान्थ्यो कि। अहिले चोट लागेको तपाईँको चाहिँ यस्तो घटना घटेको तपाईँको चाहिँ यो घटना भने यो दुखाइ पीडा चाहिँ भएको तपाईँको चाहिँ लगभग अहिले 5 घन्टा हुन लाग्यो। तर अहिलेसम्म यो कम्पनीले कुनै वास्ता गरेको छैन। एउटा रुममा ल्याएर बन्द कोठामा बिरामीको लागि यस्तो गरिरहेको छ कि। ल हेर्नुहोस्, अनि हाम्रो चाहिँ ल हेर्नु न, हामी चाहिँ कहिलेबाट हामीले नेपाल झिका नेपाल झिका यो काम ठिक छैन हामीलाई, या त अरू कम्पनी चेन्ज गर्छ, यो मेन पावर भन्वादाहरूले गर्दा हामीलाई चाहिँ फसाएर यो हरिगतिसम्म बनाइदियो कि। यता घाँटी यस्तो गर, ल हेर्नुहोस्, यस्तो यस्तो हुने रहेछ पीडा कसरी हात यस्तो गर, ए ल यो हातमा के छ भन्ने कुरो त आफै ख्याल गर्नुहोस्। ल हेर्नुहोस्, ल हेर्नुहोस्, खुट्टा हेर्नुहोस्, यस्तोसम्म यो तेजाब एउटा चाहिँ उसमा भट्टीमा हाम्रो यो कुनै कामको न ठेगान छ, जबरजस्ती काम छ, न यहाँ सेफ्टी रुल छ, न सेफ्टी छ होइन। मैले पनि 14-15 वर्ष गल्फ कन्ट्रीमा बसेँ, एउटा सेफ्टीले यस्तो चिजमा काम गर्दाखेरि कतिसम्म सहज तरिकाले हाम्रो हुन्छ। सबभन्दा पहिला फ्यामिली हेर अनि बल्ल काम गर भन्छ कि। यहाँ त जबरजस्ती काम पेल्छ हामीलाई। त्यही भएर हामी चाहिँ महिनामा 7-8 दिन सुत्छौँ, सेलेरी कहिले कम आयो हामीलाई भन्छन्। तर महिनामा 7-8 दिन सुत्दा कारण किन हाम्रो पीडा कम छ भन्ने कुरो हामीलाई थाहा कि पीडा कतिको पीडा छ भन्ने कुरो। अहिलेसम्म हाम्रो चाहिँ कसैले हामीलाई पठाउने दलालहरूले तर हाम्रो कुरो सुनेका छैनन् कि। साथीहरू, यहाँ हामीलाई भिडियो नगर भनेको छ। देख्नु, यो कम्पनी यस्तो कम्पनी छ कि हामीले साथीलाई चोट लागेको भिडियो नबनाए यहाँ यो कम्पनी हामीलाई कसरी यहाँ हामी गरिरहेको छौँ। अब यो भिडियोले कति तहल्का मचिन्छ त्यो होइन कि हामीलाई कसरी हामी फसेका छौँ भनेर कसरी उ गर्ने हो गर्नुपर्ने। यी अब पीडा हेर्नुहोस्, देख्नुहोस्, अब यी देख्नुभयो यस्तो यी ल हेर्नुहोस्, यस्तो छ पीडा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आज राति ड्युटीमा आएन तर म पनि यही हालत मेरो हुन्थ्यो होला होइन। म हिजो चाहिँ सुतेँ तर रातिको पीडा यो ल हेर्नुहोस्, आज राति यस्तो भयो। हामीलाई कहाँ गर्ने, खै हात देखाउ सुन्नु, हात देखाउ, हात हातै फर्किने। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तरी काम गर्नुपर्छ। ल हेर्नुहोस्, देख्नुभयो? ल हेर्नु, यहाँ डक्टर अहिलेसम्म ल्याएन कि। हेर्नु, यो कम्पनीले आफै यस्तो यस्तो दबाई दिएर देख्नुभयो यस्तो गरिरहेको छ कि हामीलाई। न हाम्रो इन्सुरेन्स छ, न हाम्रो केही छ, न हस्पिटल लान अहिलेसम्म चोट लागेको राति हो तर अहिलेसम्म हस्पिटल लगेको छैन। यही कम्पनीले आफ्नो दबाई दिएर यो गरेको छ। न यहाँ कुनै डक्टर छ, न कुनै छ, केही छ यहाँ। कि हामी सोसियल मिडिया कि हामी के शोषक मान्छे हो? ल हेर्नुहोस्, यसको पीडा कति छ भन्ने कुरो थाहा। ल हेर्नुहोस्, यस्तो भएको। तर यो कम्पनीले गर्न खोजेको के हो र हामीलाई पठाउने मान्छेले गर्न खोजेको के हो?
तपाईँहरूले देखि नै हाल्नुभयो होला होइन। यति कुरा देखेपछि त खुन त खौलिहाल्छ नि होइन, किनकि आफ्नो मान्छे पीडामा छ नि त होइन। यति धेरै पीडामा देख्दाखेरि चाहिँ मान्छेलाई कसलाई रिस उठ्दैन क्या। बिचरा एकजना मान्छे जो हाम्रो बाबासँग सँगै काम गर्नुहुन्थ्यो, तपाईँहरूले यो भिडियो पनि हेर्नुहोस्।
साथीले हाल्यो तर मैले अघि हालेको थिएँ। ल हेर, यो हेर, यो यत्रो फलाम पगाल्ने चिज हो कि यो पगाल्छ। यसमा मान्छेको शरीरभित्र छिरेर के हुन्छ हालत कि। ल हेर, अहिले हालेको फलाम हेर, हड्डी निक्लेको, हड्डी कि हड्डी निक्लेको। यस्तो काममा मलाई यस्तो छ क्या। ए ल हेर, चौधरी के छ हालको, ठिक छ?
ठिक छ दाइ, क्यार्नी यस्तै हो।
Vietnam okay okay.
Vietnam okay, भियतनामको ठाउँ न हो।
अँ
हेर्नुहोस् यहाँ परदेशको काम यस्तै छ।
ल हेर्नु, ल हेर्नु,
परदेशमा अब क्यार्ने आएपछि गर्नै पर्यो।
अर्काको नुन खाएपछि
दुःख पीडा।
यसरी दुईजना सँगै काम गर्ने मान्छे र एउटै ठाउँमा काम गर्ने मान्छेहरू चाहिँ फर्स्ट अफ अल त्यो दिन बाबा नगएर मात्र बस्नुभयो, नत्र भने चाहिँ साथीहरू त्यो दिन बाबा पनि जानुहुन्थ्यो भने दुवैजनालाई त्यस्तो हुन्थ्यो कि। धन्न अलिकति शरीरहरूमा परेको छ र धन्न सास फेर्न सक्नु भएको छ कि उहाँले। यदि उहाँको त्यो त्यस्तो भइदिएन होइन, तर यदि त्यस्तो भइदिएको भइदिए भए उहाँको ज्यान गइदिएको भइदिए होइन, र अनि बाबा पनि त्यही दिनै त्यहाँ गइदिएको भइदिए के हुन्थ्यो?
बाबाले त मलाई ठुलो मेरो मलाई मेरो देउदेउताले बचाए, मलाई ठुलो म कालबाट बचेँ भनेर भन्दै हुनुहुन्थ्यो कि। अब त्यो कुरा ठिक छ, ल काम गर्ने ठाउँ हो, चोट लाग्यो, चोट लगाइसकेपछि पनि साथीहरू 9-10 घन्टासम्म उहाँलाई पुरा त्यो उसमा एउटा कोठाभित्र लगेर राखेको अरे, अनि फोन गर्छन् भनेर नेट सेट पनि बन्द गरिदिने अरे के।
अनि आफ्नो मान्छेसँग फोन गर्छन् भनेर त्यहाँको जुन कम्पनीहरू हुन्छ नि, कम्पनीले चाहिँ त्यस्तो गर्यो अरे कि साथीहरू।
त्यसरी नेट पनि बन्द गरिदियो अरे के कम्पनीले।
अनि त्यस्तो गरिसकेपछि कसलाई रिस उठ्दैन के भन्नुहोस् न।
अनि बाबाले कम्पनीले नेट बन्द गरेपछि बाबालाई चाहिँ हामीले सिकाइरहेको थियौँ नि त, बाबा भिडियो सिडियो गराउनु होला आफूमा केही भयो भने पनि, अहिलेको जमानामा त प्रुफ खोज्छन् नि त जे पनि, अनि भिडियो चाहिँ गराउनु नछोड्नु बाबा है, सानो सानो क्लिपहरू राखिराख्नु आफूसँग केही गलत भयो भने भनेर भनिरहेको थियौँ कि।
यस।
अनि बाबाले त्यही बुद्धि निकाल्नु भएछ र भिडियो गराउनु भएछ कि, नेट बन्द गरिदियो अब के गर्ने, प्रुफ त चाहियो। अनि बाबाले भिडियो गराउनु भएछ, त्यो भिडियो हामीलाई पठाउनु भएको। अनि 9-10 घन्टासम्म त्यो पोल्लेको तेजाबले पोल्लेको शरीर कति रुनु भएको छ कि उहाँ, एउटा मर्दको आँखाबाट त्यत्तिकै आँसु त झर्दैन नि त। अनि एउटा मलम दिएको अरे पानी जस्तो छिर्किराखेछन्, अब त्यस्तो गरेर हुन्छ त्यत्रो पोल्लेको मान्छेलाई?
तपाईँहरूले यति कुरा बुझिसक्नु भएको छ होला कि एउटा मान्छे जुन मान्छे पोलिन्छ नि त्यो मान्छेलाई कति टाइम टु टाइम मेडिसिन चाहिन्छ, कति टाइम टु टाइम ड्रेसिङहरू हुनुपर्छ र कति टाइम टु टाइम डक्टरहरूको आवश्यक पर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ होला नि त होइन। त्यहाँ जम्मा 2-3 घन्टा मात्रै राखेर त्यसपछि फेरि घर ल्याएर छाडिदिएको छ अरे कि। यत्रो दिनदेखि उनीहरूले कसरी त्यो गरिरहेको छन्, कसरी आफ्नो त्यो शरीर हेरिरहेको छन्, बिचरा त्यो अरू हेर्ने मान्छेलाई त त्यत्तिकै पीडा छ, तर जुन खपेको मान्छे छ उसलाई चाहिँ कति पीडा भएको होला कि। तपाईँहरूले त्यो कुरा बुझ्न पनि सक्नुहुन्न कि साथीहरू, किनकि
त्यसपछि चाहिँ झगडा भएको अरे क्या खासमा, लगेन छ हस्पिटल 9-10 घन्टा भएछ होइन। अनि बाबाहरू गएर अब आफ्नो आफ्नो नेपालीहरू टोलीहरू गएर झगडा गर्नुभएछ। झगडा गरेपछि के भन्यो अरे कम्पनीले, अनि तिमीहरू त यहाँ इलिगल हो, तिमीहरूलाई मैले यहाँ ढ्याडीमा राखेको, तिमीहरू ढ्याडीमा आएको हो, तिमीहरूले जति काम गर्छौ त्यति नै पैसा पाउँछौ, नत्र भने तिमीहरूलाई हामीले दबाई गर्ने, हाम्रो यहाँको हस्पिटलमा लगेर दबाई गर्ने, भर्ना गर्ने, तिमीहरूलाई त्यो हामीले गर्न पाउँदैनौँ, तिमीहरू इलिगल हौ भनेर चाहिँ त्यसरी हस्पिटल नलगेको रहेछ। पछि लगिदिनुहोस् भनेपछि अनि त्यो 9-10 घन्टापछि झगडा गरेर पछि बल्ल लगेर एकछिन त्यही पट्टीसट्टी ड्रेसिङ गरेर ल्याएको अरे।
मलाई आइसक्यो मेसेज, पठाइदियो स्क्रिनसट दिएर। पछि आफै ढिला हुन्छ त के, अहिले सुजेको छ नि, त्यो सुजेको कम हुन्छ नि त, पछि आफै ढिला भइहाल्छ,
त्यो च्यात्ने काम नगर, पीडा छ त, सबलाई पीडा छ त बाबु यार।
पछि ढिला हुन्छ कि त्यो भइहाल्छ नि सुजेको।
यहाँ के भयो? यहाँ
यहाँ त पुरै छ त, यो त्यत्रो चोट छ त, अनि रातो नै कालो, पुरै कालो छ त अनि।
रातै भए।
त्यसपछिबाट के छ कस्तो छ अत्तो पत्तो छैन।
छैन। अनि यति कुराहरू चाहिँ हामीले अहिले खुलाउनुको मेन रिजन के हो भनेपछि अब चाहिँ यहाँसम्म आइसक्यो कुरा है। हामीले चाहिँ आफ्नो मान्छे आफ्नो मान्छे भनेर चाहिँ धेरै चुप्प लाग्यो। म त अस्ति नैबाट हो साथीहरू, 2 महिना जब करस भयो त्यसपछिबाट म कराएको कराइ छु। म अब यो विषयमा कराउँदै कराउँदिनँ भनेर चाहिँ बाबाको हातमा छोडिदिएको थिएँ, किनकि बाबा जबसम्म तपाईँले त्यो मान्छेको बारेमा केही नबोल्नु भनेर भन्नुहुन्छ नि तबसम्म म केही पनि गर्न सक्दिनँ भनेर मैले बाबालाई भनिसकेको थिएँ। अब अति भइसक्यो कि साथीहरू, किनकि म 2 महिना अगाडि पनि बोलेको थिएँ, त्यो मान्छेले के भनेपछि तपाईँहरूले जे गर्न सक्नुहुन्छ गर्नु भन्यो कि।
अनि त्यसपछि फेरि अस्ति भर्खरै यहाँ आएपछि कति यो 3.5 महिनापछि फेरि झगडा परेको थियो, उहाँ दुईजनाको भनाभन भएको थियो। यो क्लिप हेर्नुहोस् पहिला।
नै मान्छेलाई 4-4 महिनासम्म तपाईँले झुलाको झुलाइ झुलाको झुलाइ हुनुहुन्छ, अहिले गरौँला भोलि गरौँला 30 गते गरौँला यो गते गरौँला त्यो गते गरौँला होइन, गतेमाथि गते थपेको थपे हुनुहुन्छ। त्यहाँ मान्छे पीडामा छ, मान्छे कति पीडामा छ, लुगा लत्ता छैन त्यो मान्छेसँग, एउटा लाउने जो एक जोर जुत्ता छैन त्यो मान्छेसँग। तपाईँ आज जान्छु भन्नुहुन्छ, भोलि जान्छु भन्नुहुन्छ, आखिर कुरा के हो ल भन्नु त? तपाईँले गर्न खोजेको के हो? तपाईँ खाने, दाँत कोट्याउने, बस्ने होइन, अनि त्यसपछि आफ्नो हाम्रो मान्छेको त्यहाँ चाहिँ कति पीडा भएको छ, उसले खान पाएको छ कि छैन, दाँत कोट्याउन पाएको छ कि छैन, त्यो टेन्सन हामीलाई कति छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ? खाना पनि पाउनु भएको छैन, रेस्ट पनि गर्न पाउनु भएको छैन, आराम पनि गर्न पाउनु भएको छैन। कति टेन्सन र कति तनावमा रात दिन रुँदै फोन गरिराख्नु भएको छ। तपाईँले के लापरवाही किन गरिराख्नु भएको छ भन्नु त? हामीले हाम्रो तर्फबाट कदम चाल्नुपर्ने हो।
भाइ चाल, मैले अङ्कलसँग कुरा गरिरहेको छु, आन्टीसँग कुरा गरिरहेको छु।
नाइ नाइ नाइ, तपाईँले साँच्चै भन्नुहोस्, भोलि बिहान आफ्नो मान्छेमा नराम्रो हुन सक्छ होइन? तपाईँले जुन तरिकाले चाल कि चाल भनेर धम्की दिइराख्नु भएको छ नि, त्यो अनुसारले फेरि भोलि बिहान तपाईँलाई नराम्रो होला नि फेरि। यति कुरा बुझ्नुहोस् तपाईँले।
अङ्कललाई छोड न, एकचोटि अङ्कललाई।
अङ्कललाई तपाईँले जोड्नुहोस्, अङ्कललाई तपाईँले जोड्नुहोस्, किनकि तपाईँले पठाएको कुन ठाउँमा पठाउनु भएको छ, कस्तो ठाउँमा पठाउनु भएको छ, फोन पनि लाग्दैन बेलामा, भनेको टाइममा फोन पनि गर्न पाइन्न, कुरा पनि गर्न पाइन्न।
कहाँ छौ तिमी अहिले भाइ?
म अहिले जापानमा छु।
जापानमा हो?
हजुर, म जापानमा छु।
आन्टी, तपाईँले यो मैले सबै कुरा भन्दा भन्दा तपाईँले अहिले के चाहिँ
होइन, तपाईँले 30 गते कट्न दिन्न भने हो कि होइन?
भर्खर
तपाईँले 30 गते कट्न दिन्न भने हो कि होइन?
तारिक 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 30 तारिक।
भाइ, किन तिमी जोड जोडले गरायो के?
जोड जोडले कराउने स्थिति आइसक्यो क्या, मान्छेको भेजा फ्राई भइसक्यो, 4-4 महिना भइसक्यो मान्छेलाई यहाँ झुलाउन लाग्यो तपाईँले। न वर्क पर्मिट छ, न केही छ, न केही छ, बिना कागजात बिना त्यत्तिकै मान्छेले पठाउँछ मान्छेलाई। तपाईँलाई अस्ति पनि मैले फोन गरेको, तपाईँलाई फोन गर्ने बेलामा तपाईँले त पुरा एटिट्युडको साथमा फोन राख्नु भएको थियो होइन?
नाइ, सुन न सुन, त्यो बिना कागजात बिना भिजा मान्छे कसरी जान्छ?
कसरी जान्छ त्यो तपाईँले अब त्यो हामीले हाम्रो प्रोसेस चलाइसकेपछि थाहा हुन्छ, बुझ्नुभयो कि नै?
सरम नगराएर
चलाउ न त, चलाउ, तिम्रो प्रोसेस चलाउ। मैले जब अङ्कलसँग कुरा गर्छु, आन्टीसँग कुरा गर्छु, भनिरहेको छु मैले।
ल भन्नु मम्मी, मम्मी ल भन्नु त कुरा के हो, ल भन्नु त।
सुन न तपाईँको कुरा आन्टी, अहिले भर्खर मैले तपाईँसँग कुरा गरेर यो हो त्यो भनेर मैले सबै चिज भनिसकेँ।
मम्मी बाबालाई त झुलाउने त भयो त।
तपाईँले अहिले फोन गरेर कारण चाहिँ के?
मम्मीलाई तपाईँले झुलाइराख्नु भएको छ, बाबासँग तपाईँले कुरा गर्नुहुन्न, बाबाले हामीलाई पेलेको पेले हुनुहुन्छ, अनि त्यो कुरा चाहिँ तपाईँले बुझ्नुहुन्न किन के?
बाबासँग पनि कुरा भएको छ, बिहान पनि भएको छ, हिजो पनि भएको छ मसँग कुरा, आन्टीसँग भर्खरै कुरा गरेर राखेको मैले।
बाबाहरूले अस्ति नैबाट भनिराख्नु भएको थियो कम्पनी बन्द हुन्छ, कम्पनी बन्द हुन्छ, तपाईँले किन बिलिभ नगरे कम्पनी?
मैले कम्पनी बन्द भयो, ठिक छ त अङ्कल, कम्पनी बन्द भयो,
मान्छे हामीलाई सुसलामत घर चाहियो क्या दाइ, मान्छे जस्तो गएको थियो त्यही अनुसारले चाहिँ सुसलामत घर चाहियो, अरू हामीलाई तलमाथि छैन।
सुन न,
तपाईँले त्यो ठाउँबाट कम्पनी फेर्नुहोस्, यो गर्नुहोस् त्यो गर्नुहोस्, हामीलाई चाहिएको छैन। हामीलाई तपाईँले त्यो मान्छेलाई पासपोर्ट दिलाउनुहोस्, हामीलाई त्यो मान्छे मात्रै चाहियो।
एक मिनट पख, एक मिनट
बाँकी हामीले आवाज उठायौँ भने भोलि बिहान 10 जनाले आवाज उठाउँछ, तपाईँलाई नै भारी पर्ने हो।
सुन न, 10जनाले उठाए पनि
नै अहिले त तपाईँ त जान भ्याउँदिनँ, जबसम्म मेरो पैसा आउँदैन, जबसम्म मैले पैसा असुल गर्दैन भनेर भन्नुहुन्छ। तपाईँले के को पैसा असुल गर्न खोज्नु भयो?
ए भाइ, तिमी एकछिन पख भने चुप लाग्यो।
के को पख, के को पख?
तिमी मसँग बोल्ने तरिका यही हो?
त्यो कस्तो हो त? तपाईँले गर्ने तरिका यही हो, आफ्नो मान्छेलाई गर्ने तरिका यही हो।
मैले के गरेको छु तिमीलाई?
तपाईँले आफ्नो मान्छेलाई गर्ने तरिका यही हो, अरू मान्छेलाई के कस्तो गर्नुहुन्छ त्यो थाहा छैन कि हामीलाई, तर आफ्नो मान्छेलाई चाहिँ यस्तो नगर्नु पर्ने हो।
मैले के चाहिँ गर्छु त? मैले सबै चिज गरिदिन्छु भनेकै छु तिमीलाई। के तिमीले नाना
तपाईँले घर कहिले ल्याउनुहुन्छ? यति यति मलाई फिक्स डेट भन्नुहोस् त, घर कहिले लिएर आउनुहुन्छ? मैले यहाँ कुरा पनि रेकर्ड गरिरहेको छु, म मिडियामा काम गर्ने मान्छे हो, तपाईँले होइन।
जेसरी गर, तिमीलाई जेसरी गर,
म सबै कुराहरू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, प्रत्यक्ष रेकर्ड भइरहेको छ। तपाईँले अहिले भर्खर भन्नुहोस् कि त्यो मान्छेलाई घर कहिले लिएर आउनुहुन्छ तपाईँले?
सुन, तिम्रो मान्छेले घर आउँछु भन्नु पर्यो नि। यो आन्टीले मलाई घर आउँछु मेरो मान्छे भन्नु, तपाईँलाई अघि मैले फोन गर्दा हुन्छ भनेर घर मगाइदियो भनेर भन्नुभएको थियो मलाई। तपाईँ मसँग कुरा गर्ने अरू मान्छेसँग, भाइ सुन, अरू मेरो इजाजत बिना तिमीले भिडियो रेकर्ड गरेका छौ।
ल भन्नु मम्मी, तपाईँले के चाहनुहुन्छ?
मेरो इजाजत बिना तिमीले
मैले तपाईँको इजाजत बिना तपाईँको भिडियो गरेको छैन, मैले मेरो भिडियो रेकर्ड गरेको छु, बुझ्नुभयो कि नै?
मेरो सुन,
तपाईँले तपाईँको इजाजत बिना भिडियो रेकर्ड गरेको छ छैन त्यो कुरा मान्यता छैन के।
इजाजत बिना तिम्रो भिडियो रेकर्ड के
यहाँ मैले मेरो रेकर्ड गरिरहेको छु, यहाँ मैले मेरो कुरा रेकर्ड गरिरहेको छु यहाँ मैले।
इजाजत बिना तिमीले भिडियो रेकर्ड गर्न तिमीले पाउँदैनौ। मेरो इजाजत बिना
तपाईँले पनि हाम्रो इजाजत बिना तपाईँले यस्तो ठाउँमा लग्छु भनेर त्यो 4-4 महिनासम्म झुलाउन पाइँदैन, बुझ्नुभयो कि नै?
मैले मेरो अङ्कललाई पठाइरहेको छु। मैले
तपाईँले तपाईँको अङ्कललाई पठाउनु भयो, अङ्कललाई गर्ने व्यवहार यही हो, अङ्कललाई गर्ने व्यवहार यही हो।
मलाई तिमीले मलाई सिकाउनु पर्छ।
हँ?
मैले मेरो अङ्कललाई
नै कसलाई सिकाउने त? 1 महिना कुरिरहेछ मान्छेले, 2 महिना कुरिरहेछ, 3 महिना कुरिरहेछ, अहिले हुँदा हुँदा 4 महिना, वर्षौँ दिनसम्म हामी त्यो मान्छेको पीडा सहेर बसिरहेकौँ। हँ?
मेरो अङ्कलसँग मैले कुरा गरिरहेको छु, आन्टीसँग कुरा गरिरहेको छु। तिमीले मलाई दाइ यस्तो हो भने तिमी मेरो इजाजत बिना भिडियो रेकर्ड गर्ने
नै तपाईँले हाम्रो इजाजत बिना हाम्रो मान्छेलाई त्यसरी तडपाउन छोड्नुभयो? हँ?
के चाहिँ गरेँ त मैले तिमीलाई चाहिँ?
तपाईँले हाम्रो मान्छेलाई कुन अवस्थामा छोड्नु भएको छ? एक एक कुराहरू देखाउँ म तपाईँलाई। हातहरू काटिएको छ, मुखहरू पुरा खान नपाएर कस्तो सुकेर कस्तो भइसकेको छ, त्यो सबै कुराहरू तपाईँलाई देखाउँ म? हँ?
देखाऊ, देखाऊ त, भिडियो देखाऊ, देखाऊ
देखाउँ सबुत प्रुफका साथमा। मैले काठमाडौँ प्रवेश गरेँ भने भोलि बिहान दाइ तपाईँलाई नराम्रो होला है, मैले भनिसकेको छु।
भाइ।
तपाईँले त्यो हाम्रो मान्छेलाई कहिले ल्याउनुहुन्छ यति मात्रै भन्नुहोस्।
नराम्रो गर्यो भने म भन्छु
नै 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 सुन्नुहोस्, हाम्रो मान्छेलाई कहिले लिएर आउनुहुन्छ तपाईँले? हाम्रो मान्छेलाई घर कहिले लिएर आउनुहुन्छ?
तिम्रो मान्छे तिम्रो खड्का बिजी छन्। मैले अङ्कलसँग नि बिहान नि कुरा गरेँ, आन्टीसँग भर्खरै कुरा गरेँ, आन्टीले होइन
आन्टी अङ्कलले के भन्नुहुन्छ त्यो मलाई थाहा छैन।
मेरो कुरा सुन्न भाइ,
मैले जति कुराहरू अपडेटहरू पाएको छु, अङ्कललाई घर लिएर आउनु पर्यो क्या, तपाईँले अङ्कललाई घर ल्याउनु पर्यो।
तिमीले भनेर हुन्न,
कसले भनेर हुन्छ त? के को कसले भनेर हुन्छ त? पठाउने तपाईँले, पठाउने तपाईँले, अनि त्यसपछि कसले भनेर हुन्छ त?
कम्पनी गर्नु पर्यो, ठुला कुरा नगर।
ल भन्नु त, पठाउने तपाईँले अनि कसले भनेर हुन्छ? मैले पठाएपछि मलाई भन्ने हो के?
एकछिन नभने कि किन के भयो?
के बोलिरह्यो?
खै यो मैले आन्टी तपाईँ मसँग कुरा हुँदा हुँदा म तपाईँको छोरा मान्छे, यो बाहिरी मान्छे को मान्छे न मलाई थाहा छ।
बाहिरी मान्छे होइन, म घरभित्रको मान्छे हो। मेरो आफ्नो मान्छेलाई प्रब्लम हुँदाखेरि मलाई पनि प्रब्लम हुन्छ, बुझ्नुभयो कि नै?
के
4 4 1 महिना होइन, 2 महिना होइन, 3 महिना होइन, 4-4 महिना प्रब्लम भइसक्यो के।
जबरजस्ती आन्टी पठाउनु भनेर पठाएको हो? तपाईँ के गरेर पठाए, कति पैसामा पठाए, तपाईँहरू मेरो आन्तरिक कुरा थियो।
जबरजस्त।
मैले अघि भर्खरै पनि ल आन्टी के यस्तो यस्तो छ, टेन्सन नगर्नु, भर्खरै 5 मिनट अगाडि कुरा गरेको तपाईँले होइन बाबु निकालिदिनु के दिन्थ्यो
ल भन्नु मम्मी, तपाईँले भन्नु होइन, तपाईँले के कुरा गर्नुभएको छ? बाबालाई घर निकाल्न खोज्नु भएको छ कि छैन?
भाइ सुन मेरो कुरा सुन सुन
तपाईँले सुन र बुन भनेर नभन्नुहोस् दाइ मलाई यति।
भनेको भाइ मैले
तपाईँले सुन र बुन नभन्नु न, तपाईँले 4-4 महिना झुलाइसक्नुभयो यार।
तिमीले कहिले मलाई फोन गरेर निकाल्नु भन्यो तिमीले?
अस्ति नै फोन गरेको थिएँ मैले, त्यो पनि डेट देखाउँ म तपाईँलाई, सबै प्रुफका साथमा आउँछु फेरि आयो भने।
सुन भाइ, म भन्दैछु तिमी आएर केही हुँदैन, मैले भनिरहेको तिमीले के साँच्चै हो त के गर्छौ त तिमीले?
हो साँच्चै हो, साँच्चै
मैले सम्बन्धित मान्छेसँग कुरा गरेको छु, आन्टीले मलाई केही भनेकै छैनन्, अङ्कलले मलाई निकाल्दै भनेको छैन, तिमी थर्ड पर्सनले निकाल्दै भनेर हुन्छ त? अङ्कलले
नै कोले भनेर हुन्छ त? यहाँ जब कि जाने मान्छेले पनि मलाई लिएर कि लिएर भनेको छ, रोएको छ, गडगडाएको छ, अनि त्यसपछि उसको श्रीमतीले पनि कसरी हुन्छ त्यसलाई निकाल भनेर भनिरहेको छ, अनि तपाईँले किन निकालेर राख्नु भएको छ? थर्ड पर्सन यहाँ बोल्नुपर्ने बाध्यता भयो के?
हो, फेरि 3.5 महिनापछि बल्ल मेरो बुढो बोलेको, दुईचोटि बाउसँग बोलेको भनेको।
मैले के भने भनेपछि तपाईँले किन गरिराख्नु भएको छ यस्तो, आफ्नो मान्छेलाई किन यस्तो गर्नुहुन्छ होइन? यदि कुनै पनि मान्छेलाई त्यस्तो गर्नु हुँदैन, जबकि तपाईँको विश्वास मानेर हामी नेपालीहरू त्यो ठाउँमा जान्छौँ, त्यस्तो ठाउँमा जान्छौँ भनेपछि त्यत्रो त्यत्रो लगानी लगाएर त्यस्तो ठाउँमा गइसकेपछि त तपाईँको जिम्मा हो नि त त्यो, होइन? किनकि हामीले तपाईँलाई विश्वास गरेको छौँ, तपाईँ हो मेन भनेको। त्यो मान्छेले न साथीहरू नेपाल गभर्मेन्टसँग त्यो वर्क पर्मिटहरू बनाएको छ, न नेपाल गभर्मेन्टसँग श्रम बनाएको छ, न नेपाल गभर्मेन्टसँग चाहिँ त्यसले केही कानुनी कागजहरू बनाएको छ।
श्रम श्रम
त्यो बिना मेसेमा, बिना स्वार्थमा, त्यसले बिना मतलबमा चाहिँ त्यो मान्छेले त्यस्तो ठाउँमा पठाएको छ क्या।
केही रहेन के।
हामीलाई त विश्वास लागेको थियो कि त्यो मान्छेले अलिकति राम्रो कामहरू गर्छ होला, राम्रो ठाउँमा पठाउँछ होला भन्ने कुरा हामीलाई अलिकति विश्वास थियो कि साथीहरू। त्यो विश्वासका साथमा चाहिँ त्यो मान्छेलाई हामीले विश्वास गरेको थियौँ कि, तर अति भन्दा पनि अति गर्न लागेन र साथीहरू त्यो मान्छेले। अब जुन मान्छेले हाम्रो बाबालाई त्यो ठाउँमा पठाएको छ र जुन मान्छेले त्यो मान्छे त्यहाँ बसेका मान्छेहरूलाई त्यो ठाउँमा पठाएको छ नि, त्यो त अति भएन र साथीहरू। तपाईँहरू पनि कुनै पनि ठाउँमा भएको मान्छेहरूले आफ्नो मान्छेलाई त्यस्तो ठाउँमा देखेपछि पीडा पर्छ कि पर्दैन? तपाईँहरूले यति कुरा बुझ्नुहोस् त। अन्धा धुन्दा तिनीहरूले पैसाको लालचमा पठाइदिएछन् के, पैसाको लोभ लालचमा हाम्रो मान्छेहरूलाई त्यो ठाउँमा त्यसरी मरे मरुन्, बाँचे बाँचुन् भनेर चाहिँ छोडिदिएको छ के। यतिको त गल्फ कन्ट्रीमा पनि हुँदैन के साथीहरू। अनि यदि त्यो कम्पनीले होइन मैले तिमीहरूलाई यो ठाउँमा त यसरी ढ्याडीको हिसाबले लिएर आएको भनेपछि त्यो मान्छेले पासपोर्ट किन राखेको छ त?
पनि छैन।
होइन, ढ्याडीको हिसाबले ल्याएको भने त तिनीहरूलाई तिनीहरूको हिसाबले चल्न दिनु पर्यो त।
फेरि यस्तो अरे साथीहरू, पासपोर्टमा भिसा पनि लाएको छैन अरे के, कसरी लयो,
भिजा पनि लाएको छैन, प्लस त्यो पासपोर्टमा कम्पनीको छाप पनि छैन अरे के।
केही पनि छैन अरे कि, कसरी लयो?
अनि त्यो कम्पनीले चाहिँ त्यो तिनीहरू जति पनि मान्छेहरू त्यहाँ काम गरिरहेको छन् त्यो सबै मान्छेहरूको चाहिँ पासपोर्ट लुकाएर राखेको छ अरे के। पासपोर्ट माग्दा पनि पासपोर्ट दिइरहेको छैन अरे के। यतिसम्म तिनीहरूलाई दबाएर राखिरहेको छ, यतिसम्म तिनीहरूलाई त्यस्तो पीडामा राखिरहेको छ। यो कुरा चाहिँ हामी जति पनि भोगिरहेको छौँ नि यहाँ मान्छे, यहाँ त त्यत्तिकै पीडा छ, तर त्यहाँ झन् पीडा भइरहेको छ के।
अनि अब आज काम गर्न गएन भने खानेकुरा छैन, खान पाइँदैन, काम गर्न नगएसम्म खान पाइँदैन। अनि जुन पनि काम गर्ने ठाउँमा यस्तो शनिबार, अब शनिबार नभए पनि हप्तामा एक दिन त छुट्टी हुन्छ नि त। बाबाहरूको ठाउँमा छुट्टी छैन साथीहरू, गधा मजदुरी त्यो गइराख्नु पर्यो होइन। आज काम गर्न गएन शरीर दुख्यो र भनेर रेस्ट गरेर भोलि जानुपर्छ अरे, हिजो किन आएनस् जा भनेर काम गर्न दिन्न अरे कि। त्यस्तो अवस्था छ कि साथीहरू। यो कतिसम्मको यो के हो, यो कस्तो खालको कम्पनी हो? कम्पनी उस्तै हो कि पठाउने मान्छे उस्तै हो? हामी त पुरा कन्फ्युजनमा छौँ साथीहरू। यो हुन चाहिँ के खोजेको, गरेको के हो? अब हामी यत्रो महिनासम्म चुप लाग्दा लाग्दा अब हुन्न भनेर चाहिँ हामी बोलेको छौँ कि भोलि बिहान बाबाहरूलाई बाइचान्स केही नहोस्, भगवान्को कृपाले केही भयो भने पनि त्यो ठाउँबाट यो ठाउँमा कसरी? नेपालमा श्रम भए पो नेपालले अब मेरो नेपाली हो भनेर स्वीकार्छ। नेपालबाट श्रम छैन, उता गएको पासपोर्टमा भिसा छैन, अनि त्यो मान्छे कुकुर मराइ भयो कि भएन त्यो ठाउँमा?
अनि हामी चाहिँ अब तपाईँहरूले सोच्नु होला कि दाइ दिदी यत्रो वर्षसम्म त यत्रो महिनासम्म तपाईँहरू किन चुप लाएर बस्नुभयो, यत्रो दिनसम्म तपाईँहरू चुप लाएर किन बस्नुभयो? चुप यस कारणले लागेको थियो कि साथीहरू, जो मान्छेले पठाएको थियो त्यो मान्छे आफ्नो थियो। अनि अर्को कुरा चाहिँ साथीहरू, उसले चाहिँ एउटा भ्रमको जालो बुनिरहेको छ के, यानि कि माया जाल बुन्ने टाइपको हुन्छ नि, त्यस्तो गरिरहेको छ के। यति दिन पर्खिनुहोस्, म यति दिनभित्रमा गर्छु, यति दिन पर्खिनुहोस्, यति दिनभित्रमा म गर्छु, यति दिन पर्खिनुहोस्, त्यसपछि म यति दिनभित्रमा गर्छु।
गर्छु।
कतिसम्मको घटिया नियत भएको होला के। त्यहाँ मान्छे मर्न लागिसक्यो, तैपनि त्यो मान्छेले दिन पर्खिनुहोस् भन्न छाडेको छैन के।
जबकि त्यो मान्छेले पठाएको भनेपछि जो मान्छेको थ्रुबाट पठाइरहेको त्यो मान्छे त्यो लड्न सक्दैन। मेरो मान्छेलाई यस्तो भइरहेको छ, तपाईँहरूले त मैले चाहिँ तपाईँहरूको विश्वासमा पठाएको, तपाईँहरूले यस्तो गर्ने, मेरो मान्छेलाई उस्तो गर्ने, मलाई चाहिँ यो ठिक लागिरहेको छैन, जसरी हुन्छ मेरो मान्छेलाई निकाल्नु भन्न त्यो मान्छेले सक्दैन, सक्दैन त्यो मान्छेले।
अहिले आएर पासपोर्टमा भिसा छैन भन्ने कुराको अहिले थाहा पायो त पठाउने मान्छेले।
त्यो मान्छेले अहिले थाहा पायो त। हिजो रातिको त्यो एउटा यो क्लिप हेर्नुहोस् त,
हाम्रो भिसाको म्याच सिद्धियो, तिमी इलिगल छौ भने जब उसले यही चाहिने इलिगल छौ तिमीहरू भनेपछि भिसा तिम्रो लाग्दैन भनिसकेपछि हामी कतिसम्म हामी जाने कि हामीलाई नमान्दैन हिसाब। हामी आउँ त यो ठुलो देशमा हामी आयौँ, तर हाम्रो कुनै पनि एउटै कपडामा हामी फुटबल खेल्ने भएको हो त हामी अब यही कम्पनी जाने कम्पनी रुम आउने हामीलाई बाहिर जान हामीलाई डर हुने भएन।
भिसा हानिदिँदैन भन्यो भने हामीलाई टिकट र प्लेन टिकट र पासपोर्ट हातमा छुटो थमाइदिनु भन्नु।
त्यसले भिजा हान्दैन, त्यसले भिजा हान्दैन। मेरो कुरा सुन्नु, तपाईँहरूले कतिको के बुझ्नु भएको छ भन्ने कुरा म भनिदिन्छु। मैले त्यसलाई भनेको पो त तिनीहरूको, त्यसले भिजा हान्ने मेरो जमानामा हान्दैन।
हान्यो नत्र हान्दैन भन्ने बुझ्दा बुझ्दा थाहा हुँदा हुँदै पासपोर्ट र टिकट दिनु, मेरो केटालाई घर पठाइदिनु भने हामी पनि घर जाने भन्छ नत्र।
सुन्नु, तिम्रो काम गर्दैन भने त्यही भनेको छु मैले भनेको छु त्यही पासपोर्टको र टिकट they मेरो मान्छे।
ल।
अब त्यसले मलाई के भनेको थियो भने पासपोर्ट के गर्छन् भन्थ्यो, तैँले भिजा हान्दिएको भए काम सुन्नु है पहिला, यहाँ कुरा गलत बुझ्नुहुन्छ क्या तपाईँहरूले।
उम्, उम्, उम्,
मैले त्यो केटाहरूले त्यहाँ भएको मान्छेले पासपोर्ट भिजा हान्दै यिनीहरूले काम गर्थे, अब यिनीहरूले पासपोर्ट भिजा हानेको छैन, पासपोर्ट भिजा हानेपछि यिनीहरूले काम गर्दैनन्, इलिगल रूपमा काम गरेर आएका होइन, लिगल्ली रूपमा आएको, इन्भिटेसन त आएर गएको हो नि त, त्यो कारणले गर्दैनन् भनेर मैले भनेको छु।
उम्, उम्, उम्,
त्यसले म यसको सोल्युसन झिक्छु भनेको छ। सोल्युसन झिक्नलाई तपाईँसँग कुरा गर्छ, तपाईँसँग कुरा गर्दाखेरि त तपाईँहरूले त भन्नु पर्यो नि त, मेरो मान्छे हामीलाई यस्तो यस्तो हो, जनवरीमा भिजा लगाइदिन्छु तैँले भनेर फेब्रुअरीसम्म आउँछ भने हामीले त्यो दिएर साइन गरेको, खै भिजा खै।
उम्,
त्यसले अनि यो भन्न सक्छ कि तिमीहरूको म्याच सकिया छैन भन्न सक्छ। म्याच सकिया छैन भन्नलाई त्यही कुरा भन्नु भने क्या, जनवरीमा तैँले यो लिँदाखेरि साइन गरेपछि फेब्रुअरीमा भिजा आउँछ भने होइन भनेर भन्नु भने मैले, तपाईँले गलत बुझिरहनु भएको छ।
उम्, उम्। ल ल, हामी अहिले आयो भने त्यो भिसा बारेमा कुरो गर्छु, हुँदैन भने हामी डाइरेक्ट उ ल्याऊ भन्छु।
यो क्लिप हेर्दाखेरि झनक्क रिस उठ्छ कि नै साथीहरू। यदि त्यो कम्पनीले त्यस्तो भन्छ भने मलाई मेरो पासपोर्ट दिनु, मलाई घर पठाइदिनु भन्छ, पठाइदिनु भनेर भन्छ। हेर्नु न कस्तो सजिलो कुरा।
अनि सिकाएको के सिकाएको कम्पनीको मान्छे आयो भने यस्तो यस्तो भन्नु, कम्पनीको मान्छे आएर किन घर जान्छौ तिमीहरू, किन काम नगर्ने भनेर भन्यो भनेपछि यत्रो महिना 4-5 महिना भइसक्यो तिमीहरूले हामीलाई सिग्नेचर पनि बनायो, ब्याङ्क अकाउन्ट खोलिदिन्छु भनेर, पासपोर्टमा भिसा लगाइदिन्छु भनेर, किन यत्रो महिनासम्म भिसा पनि लगाइदिनौ, ब्याङ्क अकाउन्ट खोल्दैनौ, त्यही भएर हामी घर जान्छौँ भन्नु भनेर सिकाएको के हो त्यो?
यदि नै त्यो मान्छेले सिकाउने अवस्था अहिले हो, सिकाउनु त पहिले सिकाउनु पर्ने हो त। त्यो मान्छेले यदि त्यो मान्छेले ल्याउन चाहन्थ्यो भने, त्यो मान्छेलाई यदि पैसाको लोभ हुन्थेन भने त्यो मान्छेले त पहिले नै यो कुरा त बाबालाई भनिहाल्थ्यो होला, यस्तो यस्तो छ है, उस्तो उस्तो छ है भनेर भन्थ्यो होला त। कोही पनि मान्छे पठाउने मान्छेलाई थाहा हुँदैन त्यो कस्तो ठाउँमा पठाउन लाग्छु, के ठाउँमा पठाउन लाग्छु भनेर। मैले अहिलेसम्म लास्ट वार्निङ हो यो वार्निङ नै सम्झिँदा हुन्छ, किनकि मैले अहिलेसम्म नाम पनि खुलाएको छैन, नम्बर पनि खुलाएको छैन र कहाँ बस्छ, कुन ठाउँमा बस्छ र को मान्छेले पठाएको भन्ने कुरा पनि खुलाएको छैन। यदि मैले खुलाएँ भने कसम से यदि मैले खुलाएँ भने नराम्रो हुनेवाला छ, भयङ्कर नराम्रो। किनकि मेरो मान्छेलाई मैले पीडामा देख्दा देख्दा म अति भइसकेको छु के।
अनि हामी यत्रो महिनासम्म चुप लाग्नुको कारण किनकि होला त गर्ला, आफ्नो मान्छे हो, किन ल्याउने, किन आफ्नो मान्छेसँग दुश्मनी गर्ने, त्यो कारणले गर्दा बाबा मम्मीको मुख हेरेर मात्रै चुप्प लाग्नु, नत्र हामीलाई आफ्नो मान्छेसँग सरोकार छैन। बाबा मम्मीले हुँदै आफ्नो मान्छे हो भनेर मात्रै।
को मान्छे हो के मान्छे हो हामीलाई मतलबै छैन कि साथीहरू। भोलि बिहान हामीलाई काम लाग्ला नलाग्ला त्यो हामीलाई मतलबै छैन। यदि राम्रो मान्छे हो भनेपछि पराई मान्छे पनि काम लाग्दो रहेछ कि साथीहरू, बुझ्नुभयो नि। तपाईँहरू युट्युब फ्यामिली यत्रो हुनुहुन्छ नि, भोलि बिहान तपाईँहरूलाई पर्दा हामीहरू बोल्छौँ, हामीहरूलाई पर्दा तपाईँहरू बोल्नुहुन्छ र कोही पनि व्यक्तिलाई पीडामा देख्दाखेरि हरेक कोही व्यक्ति बोल्छ के। यसरी चाहिँ पीडा सहेर बस्दैन र पैसाको लोभ लालचमा जो पाए त्यही मान्छेलाई जस्तो पाए त्यस्तै ठाउँमा पठाउँदैन, बुझ्नुभयो नि। त्यही भएर चाहिँ अति भयो, त्यही भएर चाहिँ आफ्नो पनि हो, आफ्नो होस् या पराई होस् हामीलाई मतलब छैन। त्यहाँ अरू मान्छे पनि छन्, हामी बाबाको लागि मात्रै लडिरहेको छैनौँ, त्यहाँ अरू मान्छे पनि छन् जुन पीडा सहेर बसिरहेको छन्, जुन पीडा हाम्रो बाबाले सहिराख्नु भएको छ त्योभन्दा अझ बढी पीडा सहेर बसिरहेको छन्, जुन बाबा सँगसँगै गएका मान्छेहरूले पनि धेरै पीडा सहेर बसिरहेको छन्।
अरू मान्छे
त्यही भएर हामी हाम्रो मान्छेको लागि मात्रै नभएर हामी अरू मान्छेको लागि पनि लडिरहेको छौँ, किनकि तिनीहरू पनि हाम्रो हुन् के, हाम्रो आफ्नो मान्छे हुन्, किनकि तिनीहरू पनि नेपाली दाजुभाइहरू हुन् के।
अनि अब अस्ति भर्खरै हेर्नु त्यस्तो एउटा मान्छेलाई त्यस्तो भयो, अनि अर्को एउटा बाबासँग काम गर्ने मान्छेको दुईटा औँलै काट्यो कि साथीहरू, मेसिनमा गएर दुईटा औँला।
कस्तो काममा पठाएको हो कि त्यो?
अनि
त्यस्तो काममा पठाउनुको लागि त प्रोफेसनल बुझेको मान्छे, त्यस्तो काम गरिरहेको मान्छेहरू पठाउनु पर्ने होइन। त्यो मान्छेले तपाईँहरूले के गर्नुभएको छ, कस्तो ठाउँमा जाने हो, के गर्नुभएको छ, कतिको तपाईँहरूसँग स्किल्स छ, योग्यता के छ, तपाईँहरूको काम के छ भनेर विदेश पठाउने मान्छेले त त्यस्तो छानबिन गर्दैन र भने के। विदेश पठाउने मान्छेले तपाईँको पढाइ कति छ, काम कति छ, काम गरेको वर्ष कति भयो, कति वर्षदेखि यो काममा लाग्नुभयो भनेर त्यही अनुसारको काम खोजिदिने होइन र।
युरोप भनेर पठाएर बेलारुस, बेलारुस भनेको कुन देश हो साथीहरू, यसो कमेन्ट गर्नुहोस् त्यहाँ तल होइन। अच्छा, बाबाको एकदम ठुलो विश्वास के बाबाले फेरि बाब्रे बाब्रे बाब, हामीले भनेको थियौँ कि बाबा तपाईँको त टिकट त आइसक्यो, खै टिकट देखाउनु त, कति तारिकको टिकट छ, हुन्छ नि त साथीहरू प्लेन टिकटहरू हुँदैन विदेश जाने मान्छेको।
आफ्नो मान्छे भनेपछि ज्यान दिएको पनि थाहा नपाउने के हुन्छ त।
हामी कतिचोटि सोध्यौँ कि विदेश जाने मान्छेको प्लेन टिकट आयो होला बाबा, खै टिकट खै देखाउनु त, कति तारिकको छ, कति बजेको छ, ट्रान्जेक्सन कहाँ छ भनेर भन्ने बेला बाबाले होइन सबै गरेछ मेरो मान्छेले, सबै गरेछ आइसक्यो भनेर जानुभयो। यहाँबाट तिहारको दिनमा टिकाको दिनमा हतार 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 गरेर पठाएको साथीहरू उहाँ दिल्लीमा।
दिल्ली गएर 15 दिन बस्नुभयो के, दिल्ली गएर 15 दिन बसिसकेपछि त्यहाँ गएर पनि काम राम्रोसित पाइएन के।
हाम्रो नेपाल आउने तर हामीलाई के थियो?
तपाईँहरू नेपाल आउन चाहनुहुन्छ होइन?
अब यो सुन्नुहोस्, अब हेर्नु बाबु, यो मान्छेको फलाम बिजेको सुन्नु, यो मान्छेको फलाम बिजेको हात हेर्नुहोस्, यी सुन्ने यस्तो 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 हेर्नु, यस्तो भए तर यो दवाई गर्दैन।
ल ल भन्नु।
अनि हेर्नु हात हेर्नु, हात हेर्नु, मान्छे हेर्नु, हेर्नु यस्तो हात यस्तो यो नसरेर मान्छेहरू जान्नु कि
काम गरेर मेरो यहाँ
त्यही त नि, मैले भन्न खोजेको कुरा के हो भनेपछि
असो हेर्नु न, यो मान्छे हेर्नुहोस्, यो काम गरेर हेर्नुहोस्, यो नसा तर्केर हेर्नुहोस्, घाँटीको नसा तर्केर यस्तो भयो कि देख्नुभयो, यस्तो भयो कि। अन्त यो मान्छे मसँग आएको मान्छे हो, यो मान्छे यो हजुरसँग कुरा गर्छ अरे।
तपाईँलाई पठाउने मान्छे पनि उहाँ नै हो, जो मान्छेले हजुरलाई पठाउनु भएको छ उहाँ नै हो।
हजुर, हामी पहिला उहाँ नै हो। हामी पहिल्यैदेखि आउनु खोजिरहेको थियो। योभन्दा हामी 6 जना साथीहरू पनि नफस्ने थियो। हामीलाई बिना श्रमको हामीलाई यहाँ पठाइरहेछ। यहाँ आएर हामी दाइले त अझ कामै सुरु नगर्ने भनिरहेको थियो। उनीहरूले काम गर्नु, तपाईँहरूलाई त्यो सबै मिल्छ भने, तर मिलेन। उनीहरू आउँछ आउँछ भनेर पनि केही गरेको छैन।
बिचरा सोझो हुनुहुँदो रहेछ क्या उहाँहरू, गाउँको मान्छे त भइहाल्यो।
हामी उनी हजुर
यता सुन्नु त, त्यो मान्छेले भोलि बिहान जो मान्छेले हजुरलाई पठाएको हो उहाँ मान्छेले भोलि बिहान तपाईँलाई के म अर्को ठाउँमा फेरिदिन्छु तपाईँलाई, त्यही ठाउँको अर्को ठाउँमा बसाल्छु, त्यही देशको अर्को ठाउँ काम सारिदिन्छु भन्यो भने तपाईँहरू त्यहीँ बस्नुहुन्छ या पनि नेपाल आउनुहुन्छ, यति भन्नु त?
हामी त्यही बाटो कुरिरहेछ। अब साथ दिन्छु भनेको यिनीहरूको सम्भावना चाहिँ देखेको छैन। भिडियो पठाएको छ यो कम्पनीमा
नै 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 नै, ए त्यो मान्छेले अब तपाईँहरूलाई झुलाइरहेको छ होइन, तर पनि फेरि पनि अब म त यहाँबाट आवाज उठाइसकेको छु होइन, यहाँबाट आवाज उठाइसकेको छु कि मेरो मान्छेले यस्तो यस्तो चाहिरहेको छ, तर उसले चाहिँ के भनेको छ भनेपछि
झुलाइरहेको हजुर
त्यहाँको
तपाईँको मान्छे चाहिँ आउन चाहेको छैन भनेर कुरा राखेको छ उसले होइन। तपाईँको मान्छेलाई मैले अर्को ठाउँमा सारिदिन्छु भन्दाखेरि चाहिँ अर्को ठाउँमा काम गर्न रेडी छन् उनीहरू भनेर भनेको छ।
आउनु
तपाईँहरूको मन चाहिँ के छ त? उहाँ काम गर्न रेडी हुनुहुन्छ या पनि नेपाल आउन रेडी हुनुहुन्छ तपाईँहरू?
हामी उहाँले अब हामी नेपाल आउने हो। हामीले 25 तारिकसम्म भिडियो छ उसको रेकर्ड गरेर 25 तारिक यो लास्ट हामीले ऊ दिएको थियो, त्यसलाई डेट आएन। अनि उसको विश्वास गर्दैन, हामी नेपाल आउने हो। अब मैले वैदेशिक रोजगार हो
त्यही त नि, अब जति पनि कुरा उहाँ हजुरहरूलाई पठाउने मान्छे हुनुहुन्थ्यो उहाँहरूले बुन्यो भने पनि तपाईँहरू उनीहरूको कुरामा अल्झिनुहुन्न। त्यसो भए नेपाल आउने त आउने आउने होइन त?
आउने हो, हामी दुईजना आउने हो।
हो, त्यही मलाई यति कुरा चाहिएको थियो कि हजुरहरूको निदो, हजुरहरूको फिक्स चाहिँ यति कुरा चाहिएको थियो कि हजुरहरू के चाहनुहुन्छ। उसले भोलि बिहान फेरि म यताबाट झगडा गरौँला, म यताबाट आवाज उठाउँला होइन, आवाज उठाइसकेपछि उसले फेरि भन्ने मौका नपाओस् कि होइन तपाईँको मान्छे त आउन मन गरेको छैन, तपाईँको मान्छेलाई त मैले अन्तै सिफ्ट गरिसकेँ भन्दाखेरि चाहिँ म चाहिँ त्यहाँनिर कालो मुख लगाएर बस्न नपरोस् कि भोलि बिहान मलाई चाहिँ यता न उताको नबनाओस् कि भोलि बिहान तपाईँहरूलाई अर्को कम्पनीमा सारिदियोस्, तपाईँहरू उतातिर खुसी हुनुहोला, भोलि बिहान म यतातिर एक्लै लडेको लडै हुम्ला, किनकि म यसरी त मजा आउँदैन नि त।
हो
उसले हिजो मैले
म पैसा हराउनु भएन। उनीहरूले भनेको छ मेरो पैसा तिर्दाखेरि मेरो सानो बच्चा र मेरो घर परिवार थियो, मैले 9.5 लाख तिरेर आएको, त्यो पैसा हराउनु भएन, सबै पाइन्छ भने दिन्छ।
नै पैसा त पाइन्छ, तपाईँहरूलाई जति पैसा तपाईँले जति पैसा तिर्नु भएको थियो, जति पैसा लगानी लगाउनु भएको थियो, त्यो पैसा त तपाईँहरूले पाउनुहुन्छ नि, किन नपाउने?
तपाईँले कति तिर्नु भएको भन्नु न?
किनकि पठाउने जिम्मा उसले गरेको, तपाईँहरूलाई त पठाएको उसले हो, राम्रो ठाउँमा लगाउँछु भनेर उसले हो, तपाईँहरूको मन खुसी छैन त्यहाँ, तपाईँहरूले भने जस्तो काम छैन भनेपछि त त्यसले त पैसा त फिर्ता गर्नु पर्यो होइन, नभए अर्को देशमा पठाउनु पर्यो।
आउने छैन पर्यो
तपाईँहरू त्यो देशमै बस्न चाहनुहुन्न भनेर तपाईँहरूले भनिराख्नु भएको छ, पहल गरिराख्नु भएको छ भनेपछि किन तपाईँहरू त्यो उसको कुरा सुनेर बस्नुहुन्छ? पैसा पाइन्छ, नेपाल पठाउनु पर्यो कि मेन कुरो उसले।
नेपाल आएपछि लड्न सक्यो त।
आउने म त आउने हो।
सबै जाने।
दाइ पनि ऊ दाइ पनि नसक्ने कामको अवस्था त्यस्तो छ। हामीलाई खानापिना कम्पनीको अनि 500 बेसिक 8 घन्टा ड्युटी, हप्तामा 5 दिन भनेर पठाएको त्यो भएको छैन। हाम्रो श्रम स्वीकृति अनलाइनबाट पठाउँछ भनेको त्यो पनि छैन, श्रम स्वीकृति पनि छैन। भोलि बिमारी लास हुन्छ, हामी त केही भयो भने किन बस्नु यो ठाउँमा?
अनि
त्यही त नि, तपाईँले के चाहनुहुन्छ भन्नु त?
आउने।
तपाईँ नेपाल आउन चाहनुहुन्छ कि त्यही देशमै बस्न चाहनुहुन्छ?
म त नेपाल आउने भयो, म नेपाल आउने, म त यहाँ बस्दिनँ भन्नु।
बमबहादुरको पनि नाम हालिदियो भने बमबहादुर
यहाँ हामी चाहिँ लगभग चाहिँ तपाईँको यहाँ अरू केटाहरू चाहिँ अन्त भाग्ने भने होइन,
अँ
अब भाग्ने केटाको कुरा नगर्नु, हामी चाहिँ 6जना चाहिँ हामी नेपाल आउने।
हजुरहरू चाहिँ त्यहाँबाट भाग्ने यताउता गर्ने चाहिँ बिल्कुल काम नगर्नु होला, किनकि पासपोर्ट पनि छैन, भोलि बिहान पुलिस स्टेसनमा त्यो पनि उल्टो केस लाग्छ होइन। त्यही भएर जुन ठाउँमा तपाईँहरूलाई राखेको छ त्यही ठाउँमा तपाईँहरू मजाले बस्नुहोस्। पासपोर्ट जबसम्म आउँदैन तबसम्म चाहिँ त्यहाँबाट निस्किने कुरै नगर्नुहोस्, बुझ्नुभयो नि?
तपाईँ पासपोर्ट हाम्रो तिनी हाम्रो दलालले पासपोर्ट नदियो तिनीहरूलाई भनिहाल्छ त अनि भने हामीलाई
त्यही त नि, तपाईँहरूको अब एउटा लास्ट निष्कर्ष, लास्ट कुरा भनेकै नेपाल आउने हो नि त,
नेपाल आउने हामी त।
जसरी हुन्छ नेपाल आउने।
अब हिजो मेसिन, अस्ति मेसिन बिग्रियो हेर्नुहोस्, म काम त गएको छु नि, म काममा मेसिन बिग्रियो त मेरो जिम्मा हो नि त, मेसिन बिग्रियो त मेरो जिम्मा हो नि त, कम्पनी जिम्मा हो नि त मेसिन बिग्रियो त।
हो,
अनि मेरो 7 घन्टा ड्युटी लाग्यो
7 घन्टा ओभर ड्युटी हान्नु पर्यो।
नै, 7 घन्टा मेरो हाजिर लाग्यो कि।
ए
कम्पनीको काम 8 घन्टा हो,
9 घन्टा क्या
कम्पनीको काम 9 घन्टा, तर मेरो 7 घन्टा हाजिर लाग्यो कि।
किन होला?
मेसिन बिग्रिएर अरे, त्यो पनि मान्छेको नाममा।
त्यो मेसिन बिग्रियो भनेको
मान्छेको नाममा काट्यो।
अनि मेरो नाममा काटिदियो कि हेर्नु न। अनि उता आउँदाखेरि त तपाईँलाई एग्रिमेन्टको कागजमा मलाई चाहिँ तपाईँको कागज तपाईँ चाहिँ ट्रान्सलेट गरेर हेर्न सक्नुहुन्छ। हप्तामा चाहिँ 2 दिन छुट्टी,
5 दिन काम,
5 दिन काम भने हो।
खानापिना,
अनि $500 कम्पनीको, अनि खाना कम्पनीको भने हो।
खाना पनि पाउँछ।
अनि अस्ति हामीलाई हेर्नु 400मा साइन गराइदियो कि।
400मा सयन गराइदियो।
400 कहाँ होला, 4-5।
अनि खाना बस्न कम्पनीले।
तपाईँहरूलाई खाना बस्न के गरिरहेछ त? कम्पनीले दिइरहेछ त? हाँ बाबा,
मेरो अस्ति तपाईँको हजुर
खाना बस्न कसले कम्पनीले दिइरहेछ त?
कहाँ देखा त बहन त कम्पनीको रुम हो यो, तर खाना आफ्नै हो।
हजुर
बस्ने खाना पाउने ठाउँ
खाना हेर्नु न, खाना पाउने ठाउँ
यहीँ बस्ने।
भाडा यस्तो ल यो कहाँ पुरानो भाडा यस्तो ए अब यस्तरी बनाएको छ हेर्नु नि यहीँ। अब यो हेर्नु नि, अब यस्तो हालत हेर्नु हालत यस्तो त। अब रुम एउटैमा छ, एउटैमा खाना, कपडाको त्यो पुरै गर्न आएर खर्च हुन्छ कि। साउदी अरब मैले 13-14 वर्ष काम गरेको मान्छे अब हिरो भएर काम गरेको थिएँ मैले कि। एउटा गाडी दिएको थियो मलाई गाडी, यहाँ त यो नोक्कर भन्दा नि यो गएको नोक्कर भन्दा नि खतम ठाउँ हो कि यो।
पहल गर्नु, जानेको निछोड गरिदिनु।
अझै पनि त्यसले केही गर्छ कि भनेर मैले चाहिँ उ म त्यस्तो मेरो मनमा त्यस्तो छैन कि बाबु।
हजुर।
मैले किनभने म आफू भ्याइयो होला, तर अरूलाई चाहिँ मैले नभ्याउ खालको मान्छे हो म कि।
अब के गर्नु त बाबा, आफू भ्याइएर अरूलाई नभ्याउँदासम्म त यो त हुँदैन त, यहाँ त कलियुग हो त। सकेसम्म पहिला सुरु आफू बन्नु पर्यो त।
त्यही भएर अब यहाँ नै हामी डुब्ने हो कि, अब यहाँ नै हामी डुब्ने हो।
त्यो डुबेर हुन्छ त।
अर्को कुरा के भनिरहेको थियौँ हामीले, श्रम गराउनु भयो कि नै बाबा? बाबा त एकचोटि काठमाडौँ जानु भएन, किनकि विदेश जाने मान्छे त काठमाडौँ जान्छ नि त, श्रम बनाउनु पऱ्यो, हरेक कुराहरू बनाउनु पऱ्यो।
पुलिस रिपोर्टहरू गराउनु पर्यो, हलानो गराउनु पर्यो, फलानु गराउनु पर्यो, कति डकुमेन्टहरू गराउनु पर्छ कि विदेश जानको लागि पनि धेरै प्रोसेसहरू छ।
छैन, केही पनि छैन। अनि
हामीले नबुझे पनि हामीले थाहा त पाएको छौँ नि त, हामी नगए पनि हामीले त्यो कुराहरू महसुस त गरेको छौँ नि त। के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, बायोमेट्रिक हलानो फलानो यता उता भन्ने कुरा हुँदैन र भने के।
अझै अचेल दुबई कतार जानलाई त गराउँछन् भनेपछि युरोप भनेर 6-7 लाख रुपियाँ लगाएपछि मान्छेले गराउँदैन, परिपक्व एउटा कागज छैन, एकैचोटि उड्ने हो भनेर चाहिँ दिल्ली लग्यो कि भन्यौँ हामीले, खै बायोमेट्रिक गराएको, खै खै काठमाडौँ गएको, खै टिकट खै भन्ने बेला होइन बायोमेट्रिक उसले आफै बनाउँछ अरे। कसरी बनाउनु मिल्छ बायोमेट्रिक? पुलिस रिपोर्ट आफै बनाउनु मिल्छ साथीहरू? हामी नभइकन हाम्रो पुलिस रिपोर्ट
त्यही भने के। ल यो सबै कुराहरू पनि ठिक छ, उसले आफै गरायो किनकि उसको आफ्नो मान्छे हो नि त। आफ्नो मान्छे भएर त्यो सबै कुराहरू बुझेर यताउता सोर्स फोर्स लगाएर गरायो भने पनि त्यस्तो ठाउँमा पठाउने बेला त अलिकति दिमाग त रह्यो होला नि त। कि पैसाको अनुहार हेऱ्यो त्यो मान्छेले, कि पैसाको अनुहार हेऱ्यो त्यो मान्छेले, पैसाको अनुहार हेरेर जस्तो पनि ठाउँमा पठाइदिने भने के।
त्यही त हामीले के सोच्यौँ कि हो त होला त नि, आफ्नो मान्छे हो, अब यताउता गरेर गरायो होला। हाम्रो साथीहरू सोझो दिमाग के, ठिकै छ बाबाले भन्नुभएको छ गरायो होला भनेर हामी ढुक्क भएर बस्यौँ। के रहेछ त लास्टमा, न बायोमेट्रिक छ, न पुलिस रिपोर्ट छ, न पासपोर्टमा भिसा छ, केही छैन, बुङ्गा। के गरेर लगो त्यहाँ, म त दङ परेँ, यस्तो छ केही पनि नै।
न वर्कको त्यो छाप लगाएको छ, केही पनि छैन के।
अनि त्यही भएर उनीहरूले त्यहाँ गएर दुःख पाइरहेछन्। कम्पनीले कसरी बेहोर्छ त? नेपालबाट कुनै एउटा कागजै छैन भनेपछि कसरी बेहोर्छ?
यदि नबेहोर्ने कम्पनी हो भने पनि त्यो जुन काम गरेको मान्छेहरूको चाहिँ त्यो भिजाहरू, तिनी पासपोर्टहरू राखिदिनु भएन नि त होइन। त्यो मान्छेले भन्नु पर्यो त, मेरो मान्छेलाई मैले यसरी पठाएको, जस्तो हामी दुईजनामा त चोरी काम गरेको त हामी दुईजनालाई थाहा हुन्छ नि त, मैले तपाईँलाई यस्तो गरेको, तपाईँले चाहिँ तिनीहरूलाई चित्त बुझाउनु भएको छैन, त्यही भएर छोडिदिनु, म बरु अरू नेक्स्ट टाइम के गरौँला भनेर त्यस्तै कुरा मिलाउनु पर्यो त। तिनी जति पनि मान्छे त्यहाँ पीडामा छन् तिनी मान्छेहरूलाई त राहतको सास त लिन दिनु पर्यो त। त्यहाँ भोलि बिहान उनीहरूलाई डर छ, म राति आएर त्यहाँ केही गरिदिने हो कि होइन, त्यस्तो ठाउँमा न त्यहाँबाट बाहिर निक्लिन सकिन्छ न त्यहाँबाट कतै जान सकिन्छ। यदि भोलि बिहान तिनीहरू पुलिसमा गयो भने पनि पुलिसले तिनीहरूलाई कारवाही गर्छ क्या साथीहरू। त्यस्तो अवस्था छ कि अरू बाहिरी मान्छेहरूलाई बोलाउने र पीडामा राख्ने के ढ्यारी दिने होइन। घन्टाको कति $6 हो कि कति डलर?
घन्टाको $2 गरे के,
घन्टाको $2,
घन्टाको $2, आफ्नै पैसाबाट खान, औषधि, बस्न, नेट सबै आफ्नो पैसाबाट। अनि बल्ल बल्ल गधा मजदुरी गरेर महिनामा 20,000 जति बच्छ अरे पैसा, 20,000
20,000 पनि त्यो पनि एकदम पेट काटेर हो है साथीहरू, फुल पेट काटेर र रेस्टै नगरेर।
पेट काटेर रेस्टै नगरेर त्यसरी 20,000। अब 20,000 कमाउन 6-7 लाख लगाएर त्यहाँ गए त मान्छेहरू। अब कोही कोहीले त 9-10 लाख पनि तिरेछन् बाबासँगै गएको मान्छेले है।
उनीहरूले जुन तरिकाले बोल्छन् नि साथीहरू, बोलेको पनि राम्रोसित नेपाली बोल्न जान्नुहुन्न के, किनकि उहाँहरू भनेको पक्का मगर राई गुरुङहरू हुनुहुन्छ के।
त्यस्तो हो।
यस्तो मान्छे आफ्नो जात जातिमा घुलमिल भएको मान्छेहरू, यस्तो मान्छेलाई कसरी ठग्यो होला कि त्यो मान्छेले?
अनि
त्यो मान्छेलाई पाप लाग्दैन? त्यो मान्छेलाई अब हामीले सताउनु पर्दैन साथीहरू। तपाईँहरूको मात्रै मान्छे होइन, हाम्रो मात्रै मान्छे होइन, भोलि बिहान त्यो मान्छेले त हजारौँ मान्छेलाई फसाउँछ त। त्यो मान्छेलाई सजाय दिनु परेन, त्यो मान्छेलाई केही कुराहरू गर्नु परेन।
हो,
त्यही भएर चाहिँ अति भएर चाहिँ हामीले यो भिडियो बनाएको के। त्यही भएर यो भिडियोमा त्यो मान्छेको केही पनि कुरा खोलेको छैनौँ। अब त्यो मान्छेले भोलि बिहान केही पनि ठाडो जवाफ लगाउँछ भने त्यसपछि हामीले के गर्छौँ त्यो त हामीलाई मात्रै थाहा होला।
हामीलाई थाहा छ। ल साथीहरू, हामीलाई चाहिँ यही मनमा थियो, अहिलेसम्म गाँठो परेर बसेको थियो र यो गाँठो हामीले तपाईँहरूसम्म फुकाउने पनि थिएनौँ। यदि त्यो मान्छेले हाम्रो मान्छेलाई सही सलामत घरमा ल्याउँथ्यो भने
भने जस्तो समयमा त्यो मान्छेले ल्याउँथ्यो भने के 15 दिन 10 दिन 15 दिन 10 दिन 15 दिन 5 दिन 3 दिन 1 दिन 2 दिन भनेर 2 दिन 3 दिन गर्दा गर्दा दिन गनाको गनाइसके।
फुकाउँथेनौँ।
यति त साथीहरू मान्छेले ज्यान मारेर पनि तारिक भोग्नु पर्दैन जति यो मान्छेले हामीलाई तारिक भोगाइरहेको छ के, जति यो मान्छेले बाबाहरूलाई भरोसा दिलाइरहेको छ के, जति यो मान्छेले त्यो मान्छे बाबाहरूलाई चाहिँ यति दिनसम्म गर्नु त्यति दिनसम्म गरेपछि सकेपछि म गर्छु भनेर विश्वासमा डुबाइरहेको छ के। बुझ्नुभयो नि? यति त तपाईँहरूले साथीहरू यति त बुझ्नुभएको होला कि कोही पनि व्यक्तिले ज्यानै मारेर गयो भने पनि तारिक भोग्नु पर्दैन, यति धेरै चाहिँ तारिक भोग्नु पर्दैन।
यस्तो गरिरहेको छ, त्यही भएर हामीले ल्यायौँ होइन। ल साथीहरू, अब चाहिँ हामीले जुन अनुसारले भनेको छौँ, हामीले जुन अनुसारले बुझेको छौँ, हामीले त्यो सबै कुराहरू तपाईँहरूसँग सेयर गऱ्यौँ। कस्तो खालको कानुन हो, कसरी ऊ मान्छे लयो, हामीभन्दा धेरै जान्ने बुझ्नेहरू पनि हुनुहुन्छ हाम्रो भिडियो हेर्ने होइन। हामीलाई यो विदेशको सम्बन्धी त्यति नलेज छैन साथीहरू, जति पनि बुझेको छौँ तर यसरी लग्नु चाहिँ ठिक होइन, यो कुरा चाहिँ हामीले बुझेको छौँ साथीहरू। अनि तपाईँहरूले यो कुरा मध्यनजर गरेर हामीलाई तपाईँहरूले सिकाउनुहोस् कि श्रम बिना, पुलिस रिपोर्ट बिना विदेश कसरी लयो होइन, यो कसरी लग्न कसरी लयो,
बायोमेट्रिक नगरेर विदेश कसरी लग्यो र मान्छेको केही पनि स्किल्सहरू नबुझेर विदेश कसरी लग्यो होइन, मान्छेलाई चाहिँ त्यहाँ लगेर त्यसरी तडपाउन किन छाड्यो होइन, मान्छेलाई चाहिँ त्यस्तो ठाउँमा चाहिँ खाडलमा किन हाल्यो र
त्यसले ल्याउन किन सकिरहेको छैन यत्रो 4-5 महिनासम्म, त्यसले गर्न खोजेको के हो, हामी अब कसरी अगाडि बढ्दा ठिक हुन्छ, यो कुराहरू चाहिँ हाम्रो युट्युब फ्यामिलीले हामीलाई बुझाउनु पर्यो, सम्झाउनु पर्यो होइन। कति कुराहरू हामीले पनि नजानेको हुन सक्छौँ होइन। तपाईँहरूको एकदम धेरै सपोर्टको जरुरी छ अहिले हामीलाई। भोलिको दिनमा त्यो मान्छेले अब गर्न सकेन भने मिलेर हामीले नै हो साथीहरू गर्ने भनेको कि
किनकि हाम्रो त्यहाँ बाबा मात्रै नभएर हाम्रो कति नेपाली दाजुभाइहरू हुनुहुन्छ कि उहाँहरूको ज्यान खतरामा छ।
हो हुनुहुन्छ।
यदि के त्यो मान्छेले हाम्रो एकजना मान्छेको ज्यान गएपछि मात्रै ल्याउँछु भन्न खोजेको हो त्यो मान्छेले, त्यो मात्रै त्यही खोजेको तैँले?
के हो अब त्यो भएर चाहिँ अब हामीलाई यो कुरा बुझाउनु होला साथीहरू। ल आजको हाम्रो भिडियो यही सम्बन्धी नै थियो। अब तपाईँहरूको कमेन्टको, तपाईँको एक एक म्यासेजको हामीलाई चाहिँ वेट छ साथीहरू। अब हेरौँ भोलिको दिनमा के हुन्छ कसो हुन्छ। लड्न परेर कुनै ठाउँमा गएर लड्नु परेछ भने पनि हामी लड्न तयार छौँ। तपाईँहरूलाई जे लाग्छ त्यही प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा दिनु होला र हजुर हामी चाहिँ हजुरहरूको कमेन्टको र म्यासेजको वेटमा छौँ।
र हजुरहरूको एक एक कमेन्टहरू हामीले हेरिरहनेछौँ।